भारतीय प्रधानमन्त्री मोदीको गृह राज्यमा डुङ्गा डुब्दा 2 शिक्षकसहित 14 जना विद्यार्थीको मृत्यु, डुङ्गामा सवार कैयौं विद्यार्थीहरू गम्भीर घाइते। सिक्किम सहित कैयौं आफ्ना छिमेकी देशहरूलाई भारतमा विलय गराएर विस्तारवादीको छविले परिचित इन्दिरा गान्धी आजकै दिन भारतको तेस्रो प्रधानमन्त्री बनेको बारेको एक रिपोर्ट। भ्रष्टाचारको आरोप लागेपछि सिंगापुरका यातायात मन्त्रीले दिए पदबाट राजीनामा। यमनको इरान समर्थित हुथी विद्रोहीले हान्यो अमेरिकी जहाजमा अर्को मिसाइल। जापानको टोकियोबाट अमेरिकातर्फ उडेको विमानकी पाइलटलाई अमेरिकी यात्रुले टोकेपछि भयो हंगामा। विमानलाई पुनः जापानमै फर्काएर गरियो आकस्मिक ल्यान्ड। पाकिस्तानको मिसाइल आक्रमणबाट इरानमा 9 जना सर्वसाधारणको मृत्यु। पाकिस्तान र इरान बीचको विवादले लियो युद्धको रूप। स्वतन्त्र खालिस्तानका नेता निज्जरलाई भारतले हत्या गरेपछि क्यानाडा पढ्न जाने भारतीय विद्यार्थीको संख्या 86% घट्यो। भारत र क्यानाडा बीचको कूटनैतिक संवाद बन्द। चीन र ताइवानको बारेमा राम्रोसँग इतिहास पढ्न फिलिपिन्सका राष्ट्रपतिलाई चिनिया विदेश मन्त्रालयले आग्रह गरेपछि फिलिपिन्स बन्यो आक्रोशित, चीनले दियो यस्तो चेतावनी। र लुम्बिनीको विकासमा सहयोग गर्ने चिनिया राजदूतको प्रतिबद्धता। लुम्बिनी विकास कोषका उपाध्यक्ष लामा र चिनिया राजदूत सोङबीच भयो छलफल। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। भारतको गुजरात स्थित बडोदराको हरनीतालमा बिहिबार डुङ्गा डुब्दा 12 बालबालिका सहित 14 जनाको मृत्यु भएको छ। स्थानीय सञ्चार माध्यमको रिपोर्टका अनुसार ती बालबालिका आफ्ना शिक्षकसँग हरनीताल घुम्न गएका थिए। खचाखच भरिएको डुङ्गामा बोटिङ गरिरहेका बालबालिकाको सुरक्षाका लागि लाइफ ज्याकेटहरू पूर्ण रूपमा फिट नगरिएको पाइएको प्राप्त समाचारमा जनाइएको छ। घटनास्थलमा रहेका एक अभिभावकका अनुसार डुङ्गामा 30 जना बालबालिका थिए। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले घटनाप्रति दुःख व्यक्त गर्दै घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गरेका छन्। प्रधानमन्त्री राष्ट्रिय राहत कोषबाट प्रत्येक मृतकका आफन्तलाई 2 लाख रुपैयाँ र घाइतेलाई 50,000 रुपैयाँ प्रदान गरिने उनले बताएका छन्। सन् 1966मा आजकै दिन जनवरी 19मा भारतले पहिलो महिला प्रधानमन्त्री पाएको थियो। 1966 जनवरी 19मा प्रधानमन्त्री बनेकी गान्धीले जनवरी 24देखि कार्यभार सम्हालेकी थिइन्। उनी भारतको इतिहासमै तेस्रो प्रधानमन्त्री हुन्। भारतमा उनीभन्दा अघि उनका पिता जवाहरलाल नेहरू र लालबहादुर शास्त्री प्रधानमन्त्री बनेका थिए। 1947मा स्वतन्त्र भएपछि प्रधानमन्त्री बनेका नेहरूले 1947देखि 1964सम्म शासन गरे। त्यसपछि शास्त्री 2 वर्ष प्रधानमन्त्री बने। 1966को जनवरी 11मा उज्बेकिस्तानको तासकेन्टमा शास्त्रीको निधन भएपछि इन्दिरा प्रधानमन्त्री भएकी हुन्। प्रधानमन्त्री हुनुअघि इन्दिरा 1964देखि 1966सम्म सूचना तथा प्रसारण मन्त्री बनेकी थिइन्। 1975मा भने देशव्यापी विरोध प्रदर्शन भएपछि भने उनको प्रधानमन्त्री पद सङ्कटमा परेको थियो, जसका कारण 1977मा उनी राजीनामा दिन बाध्य भएकी थिइन्। 1980मा दोस्रो पटक सत्तामा पुगेकी गान्धी हत्या हुनु अघिसम्म प्रधानमन्त्री थिइन्। सुशासनका लागि संसारभर कहलिएको मुलुक सिंगापुरका यातायात मन्त्री सुब्रमण्यम ईश्वरनले भ्रष्टाचारको मुद्दा लागेपछि बिहिबार राजीनामा दिएका छन्। सुशासनका लागि कहलिएको मुलुकका मन्त्रीमाथि नै भ्रष्टाचारको मुद्दा लाग्नु दुर्लभ भएको भन्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उक्त समाचारको व्यापक कभरेज गरेका छन्। उनीमाथि 27वटा अभियोग छन्। सन् 2022को भ्रष्टाचार सम्बन्धी सूचाङ्कमा सबैभन्दा कम भ्रष्टाचार हुने 5 मुलुक मध्येमा सिंगापुर पनि पर्छ। मन्त्री ईश्वरनले आफूमाथि लागेका आरोपहरूमा दोषी नभएको दावी गरेका छन्। उनीमाथि एक व्यापारी टाइकु वोङ बेङसेङको व्यापारिक स्वार्थ पूरा गर्न खोजेको आरोप रहेको छ। उनले व्यापारीबाट 1,60,000 सिंगापुर डलरभन्दा बढीको उडान होटलमा बस्न र ग्रान्ड फिक्स टिकटहरू उपहार लिएको आरोप रहेको छ। उनीमाथि वेस्ट एन्ड म्युजिकल र फुटबल म्याचको टिकट लिएको पनि आरोप रहेको छ। उनले बिहिबार राजीनामाको घोषणा गर्नुको साथै उनले गत जुलाईमा आफ्नो मुद्दाको अनुसन्धान सुरु भएदेखिको तलब र भत्ता पनि फिर्ता गर्ने बताए। सत्तारूढ पिपुल्स एक्सन पार्टी पिपिएका उनी धेरै प्रमुख कम्पनीहरूमा निर्देशक भइसकेका व्यक्ति हुन्।
सरकारमा रहँदा उनले प्रधानमन्त्रीको कार्यालय, गृह, सञ्चार र पछिल्लो समय यातायात मन्त्रालय सम्हालेका थिए। बुधबार राति अमेरिकी व्यापारिक जहाजमा यमनका हुथी विद्रोहीले ड्रोन आक्रमण गरेका छन्। बुधबार मात्र अमेरिकाले हुथीलाई आतंकवादीको सूचीमा पुनः समावेश गरेको थियो। अमेरिकी स्वामित्वको गेन्को पिकार्डी नामको एक व्यापारिक जहाजमा बुधबार राति रेड सीमा ड्रोन आक्रमण भएको हो। आक्रमणले अमेरिकी जहाजमा सामान्य क्षति भएको छ। समाचार एजेन्सी पीटीआईका अनुसार यो हमला एडन बन्दरगाहबाट करिब 100 किलोमिटर दक्षिणमा भएको थियो। त्यसपछि भारतीय नौसेनाको युद्धपोत आईएनएस विशाखापट्टनम अमेरिकी जहाजलाई सुरक्षा दिन सक्रिय भएको थियो। सन् 2021 को नोभेम्बर 21 देखि उक्त युद्धपोत अमेरिकी नौसेनामा आबद्ध रहेको छ। उक्त युद्धक विमानमा मिसाइलहरू तैनात छन्। हुथीले आक्रमण गरेको अमेरिकी व्यापारिक जहाजमा 22 जना चालक दलका सदस्य थिए, जसमध्ये एकजना भारतीय थिए। जापानको टोकियोबाट अमेरिकाको सिएटलका लागि उडेको विमानमा एक अमेरिकी यात्रुले चालक दलका महिला सदस्यलाई टोकिदिएका छन्। अल निप्पल एयरवेजको विमान उडिरहँदा अमेरिकी यात्रुले महिला फ्लाइट एटेन्डेन्टलाई टोकेपछि उक्त विमान अमेरिका नपुगी पुनः टोकियोको हानेदा विमानस्थल नै आकस्मिक रूपमा फर्काइएको थियो। गत मङ्गलबार भएको यो घटनापछि जापानी प्रहरीले ती अमेरिकी यात्रुलाई पक्राउ गरेको छ। यस विषयमा थप अनुसन्धान भइरहेको छ। विमानभित्र यात्रुले मान्छे टोकिएको यो पहिलो घटना भने होइन। यसअघि सन् 2022मा अमेरिकन एयरलाइन्स र डेल्टा एयरलाइन्समा दुई यात्रुले भिन्दा भिन्दै घटनामा चालक दलका सदस्यमाथि हातपात गरेका थिए र उनीहरूले टोकेरै चालक दलका सदस्यहरूलाई घाइते नै बनाइदिएका थिए। उनीहरूलाई क्रमशः 81,950 र 77,272 क्षतिपूर्ति तिराइएको थियो। पाकिस्तानले इरानी भूमिमा जवाफी कारबाही गरेको छ। पाकिस्तानी वायुसेनाले हिजो इरानको सीमामा लुकेका आतंकवादी लक्षित आक्रमण गरेको हो। आक्रमणमा 9 जना आतंककारी मारिएको पाकिस्तानी विदेश मन्त्रालयले जनाएको छ। बलुचिस्तानमा इरानले हवाई आक्रमण गरेपछि इरान र पाकिस्तानबीच तनाव चर्किँदै गएको छ। पाकिस्तानी विदेश मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै हिजो बिहान पाकिस्तानले इरानको सिस्तान ओ बलुचिस्तान प्रान्तमा आतंकवादी लुकेका ठाउँहरूमा सैन्य हमला गरेको जनाएको छ। यो कारबाहीमा धेरै आतंककारी मारिएको जनाएको छ। अपरेसनलाई मार्गबार सर्माचार नाम दिएको थियो। मृत्यु हुनेमा केही महिला, केही बालबालिका र केही आतंकवादी रहेको बताइएको छ। पाकिस्तानी हवाई हमलापछि इरानको सीमावर्ती गाउँहरूमा धेरै विस्फोटको आवाज सुनिएको थियो। क्यानाडा पढ्न जाने भारतीय विद्यार्थीको सङ्ख्या 86% घटेको छ। गत वर्षको जुन महिनामा खालिस्तानी नेता हरदीप सिंह निज्जरको हत्यापछि क्यानाडा र भारतबीच कूटनीतिक विवाद बढेको छ। निज्जरको हत्यामा भारतको हात रहेको क्यानाडाको आरोप रहेको छ। भारतले भने भारतबाट पन्जाब अलग्याउन चाहने आतंकवादी समूहलाई क्यानाडाले शरण दिएको प्रतिक्रिया दिएको छ। क्यानाडामा भारतीय विद्यार्थीको सङ्ख्या घट्नुको कारण पनि यही हो। क्यानाडाका अध्यागमन मन्त्री मार्क मिलरका अनुसार गत वर्ष जुलाईदेखि सेप्टेम्बरसम्म 1,08,000 भन्दा बढी भारतीय विद्यार्थीलाई अध्ययन अनुमति दिएको थियो। तर अक्टोबर र डिसेम्बरमा भने केवल 14,910 भारतीय विद्यार्थीले अध्ययन अनुमतिका लागि आवेदन दिएका छन्। यसरी विद्यार्थी सङ्ख्यामा 86% कमी आएको हो। विवादका कारण अहिले चाँडै भारतीय विद्यार्थीको सङ्ख्या क्यानाडामा बढ्ने सम्भावना छैन। एउटा कारण यो पनि हो कि भारतमा क्यानाडाली कूटनीतिज्ञहरू छैनन्। सेप्टेम्बर 18 सन् 2023मा क्यानाडाले भारतमाथि निज्जरको हत्या गरेको आरोप लगाएको थियो। भारतले उक्त आरोप अस्वीकार गर्दै 41 क्यानाडाली कूटनीतिज्ञलाई फिर्ता हुन आग्रह गरेको थियो। अक्टोबर 20मा क्यानाडाले आफ्ना 62 कूटनीतिज्ञमध्ये 41 जनालाई भारतबाट हटाएको थियो। मन्त्री मिलरले यस विषयमा भनेका छन्, भारतसँगको हाम्रो सम्बन्ध प्रभावित भएको छ र यसका कारण नयाँ आवेदन स्वीकृत गर्ने हाम्रो क्षमता पनि आधामा झरेको छ। अहिले भारतमा 21 जना क्यानाडियन अफिसर मात्र काम गरिरहेका छन्। क्यानाडामा भारतको कर्मचारी पहिले नै कम थियो। कूटनीतिज्ञ नहुँदा विद्यार्थीले क्यानाडा अध्ययनसँग सम्बन्धित धेरै जानकारी पाउन सकेका छैनन्। चीन र फिलिपिन्सबीच वाक युद्ध बढ्दै गएको छ। दुई देशका उच्च अधिकारी एक अर्का विरुद्ध उत्रिएका छन्।
फिलिपिन्सका रक्षा मन्त्री गिलबर्टो टियोडोरोले बुधबार मनिलामा चिनिया विदेश मन्त्रालयका एक उच्च अधिकारी माओ निङको कडा आलोचना गरेका छन्। माओ निङ चिनिया विदेश मन्त्रालयकी प्रवक्ता तथा सूचना विभागकी उपनिर्देशक हुन्। प्रवक्ता माओ निङले मंगलबार बेजिङमा विदेश मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा फिलिपिन्सका राष्ट्रपति फर्डिनान्ड मार्कोस जुनियरलाई लक्षित गर्दै ताइवान सवालमा विशेष भित्री बाहिरी कुरा बुझ्न राष्ट्रपतिले अझ धेरै किताब पढ्नुपर्ने बताएकी थिइन्। फिलिपिनी रक्षा मन्त्रीले यसलाई निम्न कोटिको अभिव्यक्ति भन्दै आलोचना गरेका हुन्। उनले चिनिया विदेश मन्त्रालयले राज्य निर्देशित प्रोपोगान्डा र गलत सूचना फैलाएको आरोप समेत लगाएका छन्। ताइवानमा भर्खरै सम्पन्न निर्वाचनमा चीन विरोधी मानिएका प्रोग्रेसिभ डेमोक्रेटिक पार्टीका उम्मेद्वार लाई चिङते विजयी भएका छन्। फिलिपिनी राष्ट्रपति मार्कोस जुनियरले लोकतान्त्रिक निर्वाचनमा विजयी भएको भन्दै ताइवानका नवनिर्वाचित राष्ट्रपतिलाई बधाई दिएका थिए। रक्षा मन्त्री गिलबर्टोले भने, चिनिया विदेश मन्त्रालय प्रवक्ताको निम्न कोटिको अभिव्यक्ति हाम्रो राष्ट्रपति र फिलिपिन्स राष्ट्रकै अपमान हो, यो दुर्भाग्यपूर्ण हो। मन्त्री गिलबर्टोले माओ निङको अभिव्यक्तिबारे गम्भीरतापूर्वक सोच्न चिनिया सरकार, विदेश मन्त्रालय र चिनिया कम्युनिस्ट पार्टीलाई आग्रह समेत गरेका छन्। तर मनिला स्थित चिनिया दूतावासले यसबारे कुनै प्रतिक्रिया जनाउन चाहेको छैन। फिलिपिन्स अमेरिकाको सहयोगी तथा साझेदार राष्ट्र हो। चीनमा सन् 1949को कम्युनिस्ट क्रान्तिपछि तत्कालीन कोमिन्ताङ राष्ट्रवादी सेनाको नियन्त्रणमा रहेको ताइवानलाई अमेरिकाले भिन्नै देशको मान्यता नदिए पनि भिन्नै देश सरह व्यवहार गर्दै आएको छ। तर चीनले भने ताइवानलाई आफ्नै भूमि मान्छ। सोमबारको बधाई सन्देशमा राष्ट्रपति मार्कोसले ताइवानमा 2 लाख भन्दा बढी फिलिपिनो कामदार रहेको तथ्य उजागर गर्दै ताइवानसँगको आपसी हित र सम्बन्धलाई फिलिपिन्सले उच्च महत्त्व दिने बताएका थिए। मार्कोसको यो भनाई एक चीन नीतिको विपरीत भएकोमा बेजिङले आपत्ति जनाएको थियो। लुम्बिनी विकास कोषका उपाध्यक्ष डाक्टर ल्यार्काल लामा र नेपालका लागि चिनिया राजदूत चेन सोङबीच बृहत्तर लुम्बिनी क्षेत्रको विषयमा छलफल भएको छ। बुद्ध जन्मस्थल लुम्बिनी स्थित चिनिया बिहारमा भएको भेटवार्तामा उपाध्यक्ष डाक्टर लामाले बृहत्तर लुम्बिनी क्षेत्रको विकासमा सहकार्यका लागि चिनिया पक्षसँग आग्रह पनि गरेका छन्। उनको आग्रहमा राजदूत सोङले सकारात्मक प्रतिक्रिया दिएका छन्। सो अवसरमा जापानिज वास्तुविद केन्जे टोङ्गेले निर्माण गरेको गुरु योजनाको पूर्णता, चिनिया तीर्थयात्रीलाई लुम्बिनीमा आउने वातावरण बनाउने र लुम्बिनीको विकास र संरक्षण प्रवर्धनका सहकार्यका विषयमा पनि छलफल भएको कोषका उपाध्यक्ष डाक्टर लामाले बताए। चिनिया राजदूत सोङले गुरु योजनाका सन्दर्भमा चासो राखेपछि उपाध्यक्ष डाक्टर लामाले पूर्णतया दिने तयारीमा जुटेको जानकारी गराएका थिए। लुम्बिनीको गुरु योजना पूरा हुनासाथ कपिलवस्तु र रामग्राम क्षेत्रको विकासका लागि गुरु योजना बनाउने योजनामा रहेको समेत उनको भनाइरहेको छ। भेटमा लुम्बिनी विकास कोषका सदस्य सचिव सानु राजा शाक्य, कार्यकारी सदस्य राजेश शाक्य र श्याम रोक्काको पनि उपस्थिति थियो। यसैबीच चिनिया नयाँ वर्षको अवसरमा हिजै चिनिया बिहारमा प्रसाद वितरण कार्यक्रम गरिएको छ। त्यस अवसरमा उपाध्यक्ष डाक्टर लामाले हजारौं चिनिया तीर्थयात्रीलाई लुम्बिनीमा स्वागत गर्न आफूहरू आतुर रहेको बताएका थिए। राजदूत र भिक्षु गुरुलाई धन्यवाद दिँदै उपाध्यक्ष लामाले भनेका छन्, प्रत्येक महिना हजारौं चिनियालाई लुम्बिनीमा स्वागत गर्न पाउने दिनको पर्खाइमा छौँ। त्यस अवसरमा चिनिया अन्तर्राष्ट्रिय बुद्धिस्ट एसोसिएसनका उपाध्यक्ष युन सुङले बुद्धले सुजाता खीर खाएर ज्ञान प्राप्त गरेको दिनमा लुम्बिनीमा आएर प्रसाद वितरणमा सहभागी हुन पाएकोमा खुसी व्यक्त गरे। उपाध्यक्ष सुङ चिनिया नयाँ वर्षको सन्दर्भमा भिक्षु भिक्षुणी र तीर्थयात्रीहरूको टोली लिएर लुम्बिनी आएका हुन्। प्रसाद वितरणमा बौद्ध विश्वविद्यालय, विभिन्न विद्यालय र स्थानीयहरू गरी करिब 400 जनालाई प्रसाद वितरण गरिएको थियो। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकलाई धेरै धन्यवाद भन्दै म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।